हुन्छ नि लिम्बुनीहरूले मनपर्ने मान्छेलाई यहाँ चाहिँ खास अहिलेको चाहिँ के के बोक्नुहुन्छ थाहा छैन। पहिला चाहिँ यहाँनिर चाहिँ अब मन परेको चिजहरू बोक्नको लागि हुन्छ, हाकपारे छ, ख्याली छ। मुन्थुमले एउटा जीवनलाई जब निर्देशित गर्दो रहेछ नि, गाइडेड, अनि त्यसरी चाहिँ त्यो बोली आएको हो। हामी भनिरहेको हुन्छौँ सल्लाहको खोटा चोपै लाग्दो, सोल्टिनीको शिरबन्दी लोभै लाग्दो, यो फकाउने जात हामी प्रेमी, मस्त प्रेमी जस्तो होइन।
ओहो है,
अनि त्यो भएको हुनाले बोलीमा काहीँ न काहीँ आयो होला लिम्बूपन। यो
ठिक छ, धेरै
त्यो च्याब्रुङ बजाउँदाखेरि चाहिँ एउटा बजाउने हुन्छ पछाडिको होइन, त्यो घन्टी अनि त्यो एउटा डन्ठा हुन्छ होइन। त्यो चाहिँ युमाले पहिला थेवाको प्रतीकको रूपमा दिएको भन्दा त्यो बोक्नको लागि र अरू मनपर्ने चिज विशेष गरेर चाहिँ अहिले चाहिँ छोरी मान्छेले नै बोक्ने गरेको देख्छु, तर छोरा मान्छेलाई उपहारको रूपमा यो चाहिँ दिएको।
ठ्याक्कै तपाईँले चाहिँ सोल्टिनीसँग भेट्न जाँदा के बोक्नुभयो त्यो पनि खोलाइदिनुहोस् न।
म चाहिँ भेट्न जाँदाखेरि झोला भन्दा नि सिलाम सागमा बोकेको हुन्छु।
यसमा यो भित्र चाहिँ
यो होइन, यो झोला चाहिँ त्यति बोकिरहेको हुँदैन।
बोक्न चाहिँ बोक्नुभयो होइन?
बोकेको छु च्याब्रुङ नाच्दाखेरि चाहिँ धान च्याब्रुङ नाच्दा सोल्टिनीहरूलाई उपहार चाहिँ म ब्याग दिइरहेको हुन्छु, यो ब्यागहरू ढाकाको ब्यागहरू दिइरहेको हुन्छु होइन सोल्टिनीहरू।
होइन, सोल्टिनीलाई दिनको लागि भन्नु। ए हजुर।
फेरि लिम्बूको चाहिँ यस्तो हुन्छ, एउटा मात्रै भन्ने हुँदैन। लिम्बुरीहरू अथवा लिम्बूहरू किन फ्रस्ट्रेसनमा धेरै गएन भनेको चाहिँ आफ्नो प्रेमी जो प्रेममा असफल भए तापनि फुङसिङ मेला, मदन मेला, साप्सु मेला, तिर्साली मेलामा भेट भएको बेला मस्त नाच्न पाइन्छ, कोसेली साटासाट आदान प्रदान गर्न पाइन्छ। त्यो भएको हुनाले नि अब यस्तो दिन मिल्छ है।
दर्शकबिन, यति बेला दमक नगरपालिका वडा नम्बर 6 हनुमान मन्दिर लाइन मस्जिदको छेउमा रहेको यो ढाका याङबुङ ढाका उद्योग भित्र छौँ हामी, यो पसलभित्र। र यहाँ देख्न सक्नुहुन्छ नेपाली पहिरान, नेपाली पोसाक, नेपालको मूल पोसाक र नेपालीको मौलिक झल्किने खालको यस्तो राम्रो राम्रो पोसाक रहेछ। र विशेष गरेर यो पोसाकहरू, यो पहिरानहरू कहाँ जाँदो रहेछ त? हामीले यो लोप भइरहेको पोसाकहरू पनि यति धेरै यस्ता राम्रा राम्रा कुराहरू देख्न पाउँदा र देखिरहँदा यो विशेष कुरा यो कहाँबाट सुरु भयो, कहिले सुरु भयो र यसको विशेष बजार कहाँनिर गएर टुङ्गिँदैछ भन्ने विषयको कुराकानी गर्नको लागि याङबुङ ढाका उद्योगका प्रोप्राइटर साङसेङ पान्दकलाई भेटेका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
होइन, यति राम्रो यो ढाका उद्योग जुन याङबुङ ढाका उद्योगबाट चाहिँ यो बनेका सामानहरू रहेछ, यो कहिलेबाट सुरु गर्नुभयो ठ्याक्कै?
यो चाहिँ हाम्रो एज अ कल्चरल चिजै हो। यो चाहिँ लिम्बू परिधान हाम्रो जस्तो युमाबाट सुरु हुन्छ। बोजूहरूले पहिला सिस्नुको बुन्नुभयो होला होइन, त्यहाँदेखि चाहिँ सिस्नुको डोरीहरू निकालेर अनि त्यो सिस्नुको डोरीबाट, कपासको डोरीहरूबाट चाहिँ चर्खाहरूबाट अनि हाम्रो खासै ढाका भन्ने अहिले चाहिँ सम्म आएको छ, तर पहिला चाहिँ थाक थाकमा भन्छ कि त्यो चाहिँ हाम्रो बोजूहरूले त्यो बुनेर त्यो एउटा थाकाबाट चाहिँ अपभ्रंश हुँदै ढाका भनेर आएको। र त्यो चाहिँ बुवा बोजूहरूले नै गर्नुहुन्थ्यो। र त्यो कल्चरलाई चाहिँ हामीले यता चाहिँ यसलाई अलिकति मोडिफाई गरौँ न, यसलाई अलिकति मोडर्न बनाऊँ भन्ने त्यो उद्देश्यले चाहिँ हामीले के गर्यौँ भने त्यसलाई कसो गर्नु भन्दा अनुषा पन्दाक मेरो चाहिँ साइली बहिनी अहिले चाहिँ सी is in Australia, ऊ अस्ट्रेलिया छ। अनि उसले चाहिँ यसलाई अलिकति मोर मोडिफाई बनाउँदा के हुन्छ भन्ने भएर चाहिँ हामीले यसलाई व्यापारकोमा र बजारमा चाहिँ हामीले 2000 यसलाई 68बाट सुरुवात गर्ने भन्यौँ। अगाडि चाहिँ मम्मीहरूले टोपी बनाउनुहुन्थ्यो, सलहरू बनाउनुहुन्थ्यो, ड्याडीहरूले, पापाहरूले, अनि बेच्नुहुन्थ्यो कि। अनि पछाडि चाहिँ यसलाई कस्तो तागा के हुन्छ होला, हाम्रो मेखली के हुन्छ होला, सदके के हुन्छ होला, पह के भन्नेहरू हुन्छ क्या। यो चाहिँ याक्थुङ लिम्बूहरूको कल्चरल ड्रेसहरू छ।
ठिक छ, अब हेर्दै पनि जाउँ न, हजुरसँग म कुरा गर्दा यहाँनिर धेरै छ होइन?
अनि हेर्न त जरुर गइन्छ, त्योभन्दा थोरै भन्छु म।
ल
त्यो चाहिँ कस्तो छ भने यो थाकथकमाको कथा चाहिँ युमाले होइन, बोजू भन्छ कि हाम्रो चाहिँ इष्ट देवी जसले चाहिँ हामीलाई यहाँसम्म ल्याउनु भयो। हामी चाहिँ एउटा के भने मातृसत्तात्मक पनि हो। हामी एज अ चाहिँ फिमेलले घरमा त्यो लिड गर्छ र त्यो चाहिँ एज अ ह्यान्डिक्राफ्टको रूपमा चाहिँ हामीलाई लुगा परिधानको लागि त्यो विकास गरेर ल्याउनु भयो। र यसमा चाहिँ यो ल्याउनुको लागि हामी मात्रै पनि होइन, कसले पनि गरिरहेको छ भने विक्रम मनेम फागो दाईहरूले यो तागा कस्तो हुन्छ होला, पहकी कस्तो हुन्छ, सदकी कस्तो हुन्छ होला, राजकुमार आङदेम्बेहरूले चाहिँ यो फेम्बारी कस्तो हुन्छ होला भन्ने डिजाइन हामी बसेर गऱ्यौँ। र लारुमामा पहिलोचोटि मलाई लाग्छ कि एज अ 2060 समथिङमा त्यहाँ क्याटवाक पनि गराएको थियौँ, जो 2014 अथवा 16को मिस नेपाल सुबिन लिम्बू बहिनीलाई नै पहिलो पालि हामीले क्याटवाक गरेको थियौँ। हाम्रो ड्रेस चाहिँ यस्तो हुन्छ होला भनेर त्यो चाहिँ हाम्रो कन्सेप्ट थियो, तर त्यसलाई चाहिँ हामीले बजारीकरण गरेको थिएनौँ। र पछिल्लो समयमा चाहिँ त्यसलाई हामीले एज अ बजारीकरण गर्दै ल्याइसकेपछि the highland आर्टले गजबले गरिरहेको छ, तेह्रथुमे ढाकाले पनि गरिरहेको छ, कोसेली ढाकाले गरिरहेको छ, अनि दमकमा चाहिँ ढाका टोपीले गरिरहेको छ। पछिल्लो समयमा चाहिँ यसको व्यावसायिक रूपमा चाहिँ यो एउटा पुरै मजाले फस्टाइरहेको छ।
अहिले जस्तै यो विशेष गरेर यसको बजार चाहिँ नेपालमा अनि अन्तर्राष्ट्रिय देशहरूमा कहाँ कहाँ छन्, नेपालमा कस्तो छ यसको?
हजुर, नेपालमा चाहिँ पहिला थिएन, अलिक महँगो, ह्यान्डिक्राफ्ट भनेपछि महँगो नै हुन्छ होइन। त्यो हस्तबाट चाहिँ हस्तकलाबाट उत्पादन भएको चिज चाहिँ अलिकति महँगो नै हुन्छ र नेपालमा त्यति इफोर्ट गर्नु सक्नुहुन्न थियो। तर अहिले पछिल्लो समयमा चाहिँ नेपालमा यो पहिलो चासोक तङनाममा 59 60तिर 61 62तिर त्यति थिएन, तर 70को छेउमा चाहिँ चासोक तङनाममा ढाका मेखली लाएन, ढाकाको कोट लाएन, खाडीको दौरा सुरुवाल लाएन भने वास्तवमा त्यतिखेरको त्यो क्र्याज ऊ चाहिँ नेपालीपन, नेपाली मन अथवा हामी संस्कृति प्रेमी होइन कि जस्तो देखिन थाल्यो। एउटा लहर आएपछि चाहिँ अहिले व्यापार राम्रै छ भन्नुपर्छ।
अहिले ठिकै छ होइन?
तर त्योभन्दा पछाडि चाहिँ त्यहाँ 70 71 72देखि चाहिँ सिक्किम, कालिम्पोङ, दार्जिलिङ, आसामहरूबाट पनि क्र्याज आयो।
जस्तै कि साङसेङ पन्दक जत्तिकै युवा चाहिँ आज यसरी पनि जुट्नु लाग्नुपर्छ है भन्ने चाहिँ मनस्थितिहरू चाहिँ कहाँबाट कसरी आउँदैछ?
यो चाहिँ खास म त बिएससी टिचर हो, बिएससी टिचर पढाइरहेको हो। ड्याडी मम्मीले चाहिँ पापा मामा उहाँहरूले चाहिँ विदेश जाने, अस्ट्रेलिया जाने भनिसकेपछि चाहिँ एक तरिकाले व्यापार सम्हाल्नु भन्नुभयो। अनि बहिनीहरूले नि गरिरहेको व्यापारलाई चाहिँ मैले गरौँ न भनेर चाहिँ खास उनीहरूको। अनि योभन्दा पनि मैले अब रियल इस्टेटमा पनि जान सक्थेँ अथवा अरू व्यापार पनि गर्दा हुन्थ्यो। तर के लागेको भने हाम्रो कल्चरल चिज चाहिँ अलिकति बजारीकरण गऱ्यौँ भनेर यो सिलाम साकमालाई मोडिफाई गरेर ल्याइयो। पहिला गाली पनि खाइयो होइन। अनि दौरा सुरुवालमा जतासुकै ढाका लगायो, दौरा सुरुवालको जुत्ता पनि फेरि पन्दाक्सु इन्डस्ट्रिज भनेर नि सुरु गरेँ।
ओहो,
ढाकाको चाहिँ स्यान्डल पनि उत्पादन गऱ्यौँ, जुत्ताहरू पनि उत्पादन गऱ्यौँ होइन। त्यतिखेर गाली पनि खायौँ। अनि त्यो चाहिँ ढाकाको शिरमा लाउनेको चाहिँ जुत्ता हुन्छ, स्यान्डल हुन्छ, यो हुँदैन भनेर भन्नुभयो होइन।
गाली चाहिँ के मानेमा खानु? ओहो,
कोरोनाको पालामा अत्याधिक रूपमा त्यसलाई उत्पादन गरेर कति 20 लाख नियरली घाटा पनि भयो होला। अहिले चाहिँ स्थगन राखेर यही झोलाहरू बनाइरहेको छु। अनि झोला भयो, अनि झोलादेखि बाहेकको सिलाम साकमाहरू भयो, दौरा सुरुवाल भयो, कोटहरू भयो त। अनि त्यस्तै ढाकाजन्य कुराहरू हस्तबाट उत्पादन गरेको चिजहरू चाहिँ मैले अहिले चाहिँ गरिरहेको छु। तर जुत्ता र स्यान्डल चाहिँ गरिरहेको छुइनँ।
जस्तै कि यस्तो अब एउटा शिक्षित युवा होइन, आज अन्तर्राष्ट्रिय देशमा गएर आफ्नो आफन्तको मार्फत आफै पनि जान सक्ने क्षमता भएको मान्छेले एउटा उदाहरण, एउटा पोसाकहरू जुन एउटा नेपाली मौलिकता, आफ्नो कल्चरको एउटा झल्किने कुराहरूलाई राख्नु भएको छ। आगामी दिनमा के यो हजुरको निरन्तरता नै हुन्छ अथवा पछि फेरि यसलाई छोड्ने के छ?
होइन, यो पुर्ख्यौली पेसा हो। यो चाहिँ निरन्तर गर्नुपर्छ र हामीले जस्तो पुस्तान्तरण गर्न सकिएन भने चाहिँ हाम्रो कल्चर, हाम्रो चिज वस्तु चाहिँ नेपालमा उत्पादन भएका चिजहरूले चाहिँ बजारीकरण पाउँदैन र हामीले यसलाई निरन्तरता दिन चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज हो।
छोड्नुहुन्न अब?
तपाईँ कोरोना कालमा कोरोनाले अथवा विविध रूपले चाहिँ हामीलाई आयल कायल बनाउला आर्थिक रूपले, तर प्यासन भन्ने चिज चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज हो। धैर्यता बोकेर हामीले चाहिँ निरन्तर रूपमा हाम्रो कल्चरलाई, हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई कम्तीमा बजारसँग वस्तु उत्पादन गरेर गयौँ भने चाहिँ हामीले पनि नेपालको ग्रोस नेसनल प्रडक्टलाई केही पनि माथि ल्याउन सकिन्छ र मरुभूमि भएको बेलामा नि हरियाली ल्याउन सकिन्छ। तर यो वस्तु चाहिँ फेरि मलाई लाग्छ मैले उत्पादन गरिरहेको चिज चाहिँ मैले वस्तु बेचिरहेको छैन, यो चाहिँ एउटा सुन्दर विचार बेचिरहेको छु, जहाँ विचारहरूको त्यो अनि त्यो सिर्जनासँग जोडिसकेपछि एउटा सुन्दर चिज उत्पादन हुन्छ। त्यो चाहिँ फेरि कस्टमरहरूले मन पराउनुहुन्छ। कसलाई सुन्दर बन्न मन पर्दैन? र हाम्रो नेपाली पोसाकहरू एकचोटि लाएर हेर्नुहोस्, दौरा सुरुवाल, ढाका टोपी तपाईँलाई सुन्दर देखिन्छ। र त्यसकै त्यो चाहिँ एउटा मैले वस्तु बेचेको भन्दा पनि यो चाहिँ विचार बेचिरहेको जस्तो लाग्छ। मेड इन नेपाल भन्ने जुन हामी एउटा नाराको साथ हिँड्छौँ र जो हस्तकला व्यवसायीहरू, ह्यान्डिक्राफ्ट व्यवसायीहरू, हामी अहिले दमकमा पनि ढाका व्यवसायीहरू धेरै छौँ र सङ्घ पनि छ र त्योबाट पनि हामी गरिरहेका छौँ। र नेपालमा पनि अहिले चाहिँ हस्तकला व्यवसायीहरू धेरै हाम्रो त्यस्तो त्यो छ, अहिले सङ्गठनले सक्रिय रूपमा गरिरहेछ। काठमाडौँमा त थमेलमा जानुभयो भने सबैभन्दा बढी हस्तकलाबाट उत्पादन भएका सुन्दर चिजहरू लाउन पाइन्छ, देख्न पाइन्छ, अनि परिधानको रूपमा पनि सजिएर मस्त हिँड्न पाइन्छ।
आज कति साल भयो यसरी तपाईँ चाहिँ एउटा यो मौलिक पेसामा लाग्नु भएको?
मौलिक पेसामा त नियरली त भयो, म त एट एराउन्ड समय त आफूलाई त भारो 29 मात्रै भन्छु, स्टिल यङ एन्ड स्ट्रङ भन्छु होइन, त्यस्तै 30 वर्ष पुग्यो होला भनौँ न, मैले चाहिँ गर्न आँटेको 30 वर्ष पुग्यो मात्रै भयो होला।
30 वर्ष भइसक्यो। आमामा।
यो लामो सङ्घर्ष छ। हामी चाहिँ एज अ बिजनेसमा चाहिँ कुनै पनि व्यापारमा चाहिँ ड्रास्टिक चेन्जेसहरू आओस् भन्ने कुरा गर्छौँ, तर व्यापारमा सोचेको जस्तो हामीले 3 पाने खाएको जस्तो त्यसले 5 मिनट पछाडि असर दिएको जस्तो चाहिँ हुँदैन। लामो सङ्घर्ष गर्नुपर्छ। 5 देखि 10 वर्ष त मलाई लाग्छ कि public contact, personal relation develop गर्नै लाग्छ होला, त्यस पछाडि चाहिँ हुन्छ कि जस्तो लाग्छ फर्स्ट जेनेरेसनहरूको लागि चाहिँ। अब माडीहरूको जस्तो चाहिँ पहिलादेखि बाजेको, अनि त्यहाँदेखि लगेर चाहिँ बुवाको, अनि त्यहाँदेखि लगेर आफ्नो भन्ने चाहिँ हाम्रो चाहिँ बोजूहरूले बुने पनि, मम्मीहरूले आमाहरूले प्र्याक्टिस गरे पनि त्यो बिजनेसको रूपमा त्यो ब्रोड वेमा उहाँहरूले लानु भएन। र अहिले चाहिँ पछिल्लो पुस्ता हामी नै हो जसले चाहिँ यसलाई नेटवर्कमा अहिलेको प्रोडक्टहरू यसलाई हामीले हङकङमा पठाइरहेको छौँ, यसलाई चाहिँ अस्ट्रेलियामा हाम्रो तागा मेखली छ जो चाहिँ किराँत धर्मावलम्बीहरूले म्याक्सिमम् लगाइदिनुहुन्छ, युकेमा लगाइदिनुहुन्छ तागा र मेखली होइन, अमेरिकामा लगाइदिनुहुन्छ, क्यानाडामा लगाइदिनुहुन्छ, त्यो गर्व लाग्छ। तर हामीले अहिले डिजाइन गरेको तागा चाहिँ अलिक कैँची मारे हुन्छ भनेर कैँची मारे अनुषा पन्दाकले जो डिजाइन गरेको मेखली र तागा छ त्यो चाहिँ लगाएको देख्दा खुसी लाग्छ अहिले। र अरूले पनि त्यो बनाइराखेको देख्छु, तर हाम्रो चाहिँ थोरै हामीले बनाएको ब्रान्ड चाहिँ फेरि हाम्रो थोरै चाहिँ त्यहाँ हामीले हाम्रो निशानी छोडेको हुन्छौँ, अरूले कपी गरेर यो चाहिँ हाम्रो रहेछ भन्छ।
बोलीमा त्यस्तै मिठास होइन, जस्तै अब यो एउटा उदाहरणीय काम, एउटा चाहिँ ऐतिहासिक काम गरिराख्नु भएको छ। यो यसरी कसरी तपाईँले बोलीको यस्तो मिठास पनि छ नि त तपाईँसँग, के भन्न चाहनुहुन्छ?
होइन, यो बोलीको मिठास भन्दा पनि मुन्दुममा छ, त्यो हाम्रो पालम छ, हाकपारी छ, ख्याली छ। मुन्दुमले एउटा जीवनलाई जब निर्देशित गर्दो रहेछ नि, गाइडेड, अनि त्यसरी चाहिँ त्यो बोली आएको हो। हामी भनिरहेको हुन्छौँ सल्लाहको खोटा चोपै लाग्दो, सोल्टिनीको शिरबन्दी लोभै लाग्दो, यो फकाउने जात हामी प्रेमी, मस्त प्रेमी जस्तो होइन।
ओहो है,
अनि त्यो भएको हुनाले बोलीमा काहीँ न काहीँ आयो होला लिम्बूपन यो।
ठिक छ, धेरै रमाइलो कुराकानी गर्न अझै मन थियो। अब हामी सबैजनालाई एकचोटि देश विदेशमा कुन कुन सामान कहाँ कहाँ जाँदैछन्, विशेष गरी कसले प्रयोग गर्दै हुनुहुन्छन् र यो कहिले पनि नदेखेको सामानहरू पनि छ।
होइन, यो चाहिँ यस्तो यो चाहिँ यो झोला हो होइन। झोला चाहिँ विशेष गरेर हुन्छ नि लिम्बुनीहरूले मनपर्ने मान्छेलाई यहाँ चाहिँ खास अहिलेको चाहिँ के के बोक्नुहुन्छ थाहा छैन। पहिला चाहिँ यहाँनिर चाहिँ अब मन परेको चिजहरू बोक्नको लागि त्यो च्याब्रुङ बजाउँदाखेरि चाहिँ एउटा बजाउने हुन्छ पछाडिको होइन, त्यो घन्टी अनि त्यो एउटा डन्ठा हुन्छ होइन, त्यो चाहिँ युमाले पहिला थेवाको प्रतीकको रूपमा दिएको भनेर त्यो बोक्नको लागि। र अरू मनपर्ने चिज विशेष गरेर चाहिँ अहिले चाहिँ छोरी मान्छेले नै बोक्ने गरेको देख्छु, तर छोरा मान्छेलाई उपहारको रूपमा यो चाहिँ दिएको।
ठ्याक्कै तपाईँले चाहिँ सोल्टिनीसँग भेट्न जाँदा के बोक्नुभयो त्यो पनि खोलाइदिनुहोस् न।
म चाहिँ भेट्न जाँदाखेरि झोला भन्दा नि सिलाम सागमा बोकेको हुन्छु।
यसमा यो भित्र चाहिँ
यो होइन, यो झोला चाहिँ त्यति बोकिरहेको हुँदैन।
बोक्न चाहिँ बोक्नुभयो होइन?
बोकेको छु च्याब्रुङ नाच्दाखेरि चाहिँ धान च्याब्रुङ नाच्दा सोल्टिनीहरूलाई उपहार चाहिँ म ब्याग दिइरहेको हुन्छु, यो ब्यागहरू ढाकाको ब्यागहरू दिइरहेको हुन्छु होइन सोल्टिनीहरू।
होइन, सोल्टिनीलाई दिनको लागि भन्नु। ए हजुर।
फेरि लिम्बूको चाहिँ यस्तो हुन्छ, एउटा मात्रै भन्ने हुँदैन। लिम्बुरीहरू अथवा लिम्बूहरू किन फ्रस्ट्रेसनमा धेरै गएन भनेको चाहिँ आफ्नो प्रेमी जो प्रेममा असफल भए तापनि फुङसिङ मेला, मदन मेला, साप्सु मेला, तिर्साली मेलामा भेट भएको बेलामा मस्त नाच्न पाइन्छ, कोसेली साटासाट आदान प्रदान गर्न पाइन्छ। त्यो भएको हुनाले नि अब यस्तो दिनु मिल्छ होइन। अनि अर्को चाहिँ यो अरू चाहिँ हाम्रोमा यस्तो पर्सहरू पनि बन्छ ढाकाको, यो चाहिँ हामी आफै यो ढाकाको उत्पादन गर्छौँ।
अलिक मजाले देखाइदिनु।
अर्को चाहिँ यो चाहिँ अर्को यो चाहिँ अब यो सिङ्गापुरे ड्रेस भन्छ होइन, कपडा यसको पनि गर्छौँ हामी।
ओहो।
अनि अरू चाहिँ यो सिलाम साकमाहरू भयो।
हजुर
अहिले चाहिँ अब पहिलाको सिलाम साकमा चाहिँ अलिक क्लासिक थियो है।
हजुर
सिलाम साकमा पहिला चाहिँ यस्तो मात्रै थियो होइन, यो थियो पहिलाको सिम्पल खालको थियो।
हजुर। ओहो।
यसलाई चाहिँ अलिक यो बत्तु हालेर अलिक राम्रो बनाउन भनेर चाहिँ यसलाई होइन बनाउँ भनेर, अनि यसलाई अलिकति यो मोडिफाई गरौँ भनेर, यसलाई चाहिँ ग्ल्यामराइज गरौँ भनेर नै यस्तो गरेको हो होइन, यस्तो छ।
ओ अहिले ओहो।
अनि यो सिलाम साकमा भयो। सिलाम साकमाको चाहिँ कस्तो छ भने यो चाहिँ शुभ लाभ भनेको जस्तै हो, अथवा यो चाहिँ सुरक्षाको कवच हो। जो मन परेको प्रेमिका प्रेमीलाई दुर्घटना नहोस्, अशुभ नहोस्, नराम्रो नहोस् भनेर देब्रोपट्टि छातीमा दिने चलन छ यो चाहिँ होइन।
यो चाहिँ
जसले चाहिँ उसलाई नेगेटिभ पोजिटिभ भाइब्स मिलोस् भनेर चाहिँ, अनि एनर्जी मिलोस्, लाइफ एनर्जी आओस् भनेर चाहिँ त्यो डेडिकेट गरेर दिने चलन छ। विशेष सोल्टिनीहरू भेट्दाखेरि अब प्रिय मान्छेहरूलाई यही गिफ्ट गरिरहेको हुन्छ।
ए, हजुरले चाहिँ दिनुभयो कि भएन?
म धेरै दिन्छु, धेरै हो।
ए, धेरै त।
यहाँ जस्तो दोकानमा आउनु हुने, जस्तो हाम्रो चाहिँ फेरि लिम्बूको के छ भने साइनो लाग्यो कि बहिनी हुन्छ कि फुपू कि छ्यामा कि लुङ्गा, साइनो लागेन साकै सोल्टिनी पर्छ।
ए ओहो
बहिनीसँग साइनो के लाएँ मैले होइन, उहाँसँग मेरो साइनो लागेन सोल्टिनी भुइँसरी सेवारो भनेर गिफ्ट दिन मिल्छ।
ओहो है, ओहो
अनि हाम्रो अर्को चाहिँ यो त झोलाहरू भइगयो होइन, ढाकाकै झोला भयो।
झोला भयो, यो सबै ढाकाको होइन, आफ्नै कलर वाइज चाहिँ।
अनि यो चाहिँ अहिले पछिल्लो समयमा चाहिँ हाम्रो चाहिँ किराँत साम्य भन्छ, किराँत धर्मावलम्बीहरूले चाहिँ यो श्रीपेच बनाउनुहुन्छ। अनि यो चाहिँ श्रीपेच उहाँहरूले लाउनुहुन्छ र त्यो श्रीपेच हो। यसको दाम चाहिँ 5 देखि 10 हजारसम्मको हुन्छ।
यसको चाहिँ
यो चाहिँ श्रीपेच हो, यो केटाले लाउने हो होइन, यो केटाले, यो चाहिँ केटीले लाउने।
हजुर
र हाम्रो मौलिक लिम्बूहरूको चाहिँ फेरि यस्तो छ, यो मौलिक लिम्बूहरूको चाहिँ हामीले अलिक सानोबाट छ, यो चाहिँ हेडमा यस्तरी लाएर, यो चाहिँ पहिला मौलिक जसले चाहिँ यो किराँत धर्म अवलम्बन गर्नुहुन्न, मौलिक लाइफ चाहिँ पहिला लिड गरिराख्नु भएको थियो, उहाँहरूले चाहिँ यो सेतो कपडामा बाँधेर यो ठ्याक्क लाउनुहुन्छ राजा जस्तो होइन।
हजुर, ओहो है। यसको नाम ठ्याक्कै के भन्नुभयो?
यसलाई श्रीपेचै भन्छ, मलाई यसको एक्ज्याक्टली आएन होइन।
श्रीपे चाहिँ भन्छ। हजुर
अनि अहिले चाहिँ यो सिला, यो जस्तो टोपीहरू त हाम्रो कपडामा यो टोपीको भेराइटिजहरू छ।
हजुर
पहिला चाहिँ टोपीमा सिम्पल हो, यस्तो बुट्टाहरू आइरहेको हुन्थ्यो होइन, टोपीमा यस्तो बुट्टा, पछाडि चाहिँ यसलाई टोपीमा अहिले पछिल्लो समयमा चाहिँ नेपालको झन्डाहरू ल्याएको देखिन्छ।
हजुर हजुर,
तर नेपालको झन्डाहरू भन्दा पनि हामीले चाहिँ why don't you practice our cultural sign भनेर यो सिलाम साक्माको चाहिँ नेपालको झन्डासँग ल्याउने भनेर अहिले पछिल्लोमा चाहिँ यो क्राफ्ट कुनै कुनै बुट्टाहरू पनि ल्याउन भनेर त्यो एक्सर्साइज गरिराख्नु भएको छ, त्यो चाहिँ राम्रो कुरो हो।
ओहो
अनि सिलाम साक्मा छातीमा मात्रै लाउने होइन, सिलाम साक्मा चाहिँ यो छातीमा मात्रै होइन, घरको जसरी यसरी डेकोरेसन गरेर चाहिँ हाम्रो नेपालमा नेपाली कल्चरहरू छ, नेपाली विविधताहरू छ नि त, त्यो विविधतामा पनि हाम्रो चिजहरू जस्तो मैले यहाँ राखेको छु होइन यो।
हजुर हजुर, अह अह
अनि हामीले चाहिँ एउटा तिनवटा चिजमा राखौँ न भनेर एउटा सिलाम साक्मा त भइ नै गयो होइन, 1 2 3वटा भएको एउटा चाहिँ हामीले नारीको रूपमा, एउटा पुरुषको रूपमा, एउटा समाजको रूपमा राख्यौँ भने चाहिँ सुन्दर देखिन्छ भनेर यो चाहिँ कन्सेप्ट हो।
अह, ओहो
कुनै पनि एउटा उसले नि भन्छ, हिम सामाङ भन्छ, थेवा सामाङ भन्छ, अनि युमा सामाङ भन्छ क्या।
ओहो
थेवा भनेको त पुरुष भइहाल्यौँ, युमा नारीलाई प्रतिनिधित्व गर्छ, अनि हिम समाजलाई।
हो
यो तिनवटा चिज भयो भने चाहिँ सशक्त हुन्छ होला एउटा संसार भनेर त्यो कन्सेप्टबाट चाहिँ अहिले गरिरहेको छौँ डेकोरेसनको लागि हो।
हो हो, एउटा अर्थपूर्ण रूपमा चाहिँ राखिएको रहेछ। ठिक छ, हामी अब यता पनि थोरै सरौँ, यहाँनिर अरू पनि धेरै छ प्रकारका सामानहरू। दर्शकवृन्द तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
होइन, यहाँ त यो कपडा हो, यसलाई चाहिँ कपडा भाइ तागा र मेखली चाहिँ निकाल्नु त।
हजुर।
यो चाहिँ कपडा भयो, यो चाहिँ ह्यान्डिक्राफ्टको उहाँले कपडा बुन्नुहुन्छ, हामीले धागो दिन्छौँ होइन, दिएपछि चाहिँ।
अह
तर यसलाई पछाडिको पछिल्लो समयमा हामीले टोपी पनि बनाउँछौँ होइन, उनीहरू ड्रेसमा एउटा बेको।
अह अह
यो चाहिँ कपडाहरू भयो, यो चाहिँ सबै तागा मेखलीकै कुराहरू भयो होइन, यो त मफलरहरू हो होइन, यो नै मफलरहरू हो होइन।
अह, मफलर भयो। हजुर।
अनि यो चाहिँ किराँत टाइपको, किराँत धर्मावलम्बीले लाउने नै पनि गर्छौँ कि, किराँत धर्मावलम्बीले लाउने चाहिँ यो एउटा अहिले चाहिँ पहिला प्लेन प्रयोग गरिन्थ्यो होइन।
ए ए हजुर।
अनि यहाँ चाहिँ विविध सिम्बोलहरू छ कि यहाँ लोगोहरू यो सर भएको।
ओहो
अनि यो चाहिँ अब अहिले चाहिँ हाम्रो धार्मिक हामी आफै लाउन भनेर यस्तरी यो डिजाइन गर्नु लाएर प्रिन्ट गर्छौँ, त्यो प्रिन्ट भयो।
ओहो, हजुर
अर्को चाहिँ यो सल हो, यसलाई चाहिँ सल भन्छ होइन।
हजुर,
यो सलहरू बेमा विशेष गरेर चाहिँ पहिला त बोजूहरूले लाउनुहुन्थ्यो यसो सजिएर बस्नुको लागि होइन, अहिले चाहिँ सलको रूपमा यस्तो छ होइन, सल छ।
हो सलको रूपमा। अँ
अनि यो सलहरू भयो। यो चाहिँ अब मफलर चाहिँ अहिले के छ भने पहिला चाहिँ अब मनपर्ने बोजूहरूले होइन, बाजेहरूको लागि अनि सोल्टिनीहरूले सोल्टीको लागि बुनेर दिनुहुन्थ्यो होइन। अब अहिले त बजारमा आएको छ, किनेर दिँदा भइहाल्छ, त्यस्तो छ।
हो,
अनि अब यो चाहिँ फेरि साडीहरू भयो, साडीहरू भयो।
यो साडीहरू,
साडी धेरै प्रकारको हुन्छ। अहिले बजारको
यो विशेष चाहिँ बजारको साडी र यसमा के फरक छ?
यो बजारको यो चाहिँ ह्यान्डिक्राफ्टहरू हो होइन।
हजुर,
तपाईँको यो चाहिँ सुरु हुँदाखेरि ठ्याक्कै तपाईँको 3500देखि लगेर 20,000सम्मको साडी चाहिँ बुनिन्छ यो बजारमा हस्तकलाबाट। यिनीहरू त चौबन्दी चोली भयो, थोरै यो बिट लाएर यो चाहिँ टाई नै हो बनाएको चाहिँ होइन, टाई हो यो चाहिँ, यो चाहिँ टाई हो।
चोली भइहाल्यो। यो के हो सर? यो टाई जस्तो पनि। हजुर हजुर,
तर अहिले चाहिँ ह्यान्डिक्राफ्टै हो होइन।
यो पनि ह्यान्डिक्राफ्ट है।
अर्को चाहिँ अहिले याक्थुङ टाईको कन्सेप्ट आएको छ लाएको, यो चाहिँ यस्तो गरेर यहाँ ठ्याक्क यस्तो गर्नुहुन्छ, अनि यहाँ सिलामसाकमा लाएर पनि, अनि यो चाहिँ याक्थुङ लिम्बूहरूले लाउने टाई भनेर पनि लाउनुहुन्छ र यस्तरी लगाइरहेको देख्छु।
ओहो, यो
र पछिल्लो अभ्यास भइरहेको याक्थुङ टाईको कन्सेप्ट पनि हो।
एहे, हजुर
अनि अर्को चाहिँ अहिले हामीले यहाँ भाइलाई अघि भन्दै थिएँ नि, यो चाहिँ यो पोसाक चाहिँ ठ्याक्कै यो चाहिँ तागा हो कि, यो चाहिँ तागा भन्छ यसको त दौरा होइन, तागा भा नै हो यो, तागा भा हो।
हजुर, हजुर, यसलाई दाउरा तागा है, तागा।
म्याक्सिमम् चाहिँ यो सत्याङमाहरूले अनि हाम्रो किराँत धर्मावलम्बीहरूले लगाइदिनुहुन्छ।
हजुर हजुर
अनि हाम्रो यो चाहिँ पवित्र माङ ड्रेस पनि भनिन्छ। अनि त्यो भयो, यो तागा भयो। अनि मेखली चाहिँ फेरि यो चाहिँ यो भयो होइन। पहिला चाहिँ हामीले डोलो पनि बनाउँथ्यौँ होइन, तर यो चाहिँ हाम्रो चाहिँ कैँची मारे हुँदो रहेछ।
हजुर।
अनि यो चाहिँ अनुषा पन्दाक बहिनी फेसन डिजाइनर, उनले चाहिँ यस्तो हुन्छ होला दाइ भनेर उनले अलिकति जस्तो जापानिजहरू हेऱ्यो होइन, जापानको कल्चरल क्लोथहरू, कोरियन हेऱ्यो, अनि चाइनाको स्टडी गऱ्यो भने हाम्रो पनि यो हुन्छ होला भनेर यस्तोमा चाहिँ निकालेको हो।
हो,
यो चाहिँ तागा र मेखली हो। म्याक्सिमम् मैले बेच्ने भनेको तागा मेखली नै हो, यहाँ चाहिँ तागा मेखली नै हो बेच्छु होइन।
तागा मेखली है। ओहो, यो कहाँ कहाँ जाँदैछ सर त्यो पनि भन्दै गर्नु होला, विशेष गरेर
यो त अघि पनि भने मैले, विशेष अमेरिका बढी गइरहेछ अहिले, अमेरिका जान्छ।
अहिले अर्डर आउँछ अनलाइनबाट अथवा सिधै कन्ट्याक्ट गर्नुहुन्छ?
अनि अर्डर पनि आउँछ, उहाँहरूले कन्ट्याक्ट पनि गर्नुहुन्छ। यो चाहिँ अघि मैले त्यो भन्दै थिएँ सिस्नुको डोरी, यो सिस्नुबाट यस्तो चाहिँ खास हुन्छ, एउटा एउटा डोरी चाहिँ निकाल्दा अच्छा ऊ त्यो डोरी देऊ त, यो होइन होइन, तल्लो तल्लो सिस्नुको मात्रै, यो सिस्नुको डोरीबाट कम्बाइन हुन्छ अनि यो उनीसँग मिलाएर चाहिँ अनि यस्तरी बनिन्छ होइन।
ओहो, हजुर, यो सिस्नुको डोरीबाट निस्केको। आमामामा, हजुर, हो, हजुर,
अनि यो भइगयो होइन। यो त सबै तागा मेखलीकै हो, यो कपडा हो। अहिले यसलाई चाहिँ हामीले थोरै यो फेसनमा चल्नु पर्ने रहेछ होइन।
कपडा।
अनि अलिकति यो चाहिँ उहाँहरूले अहिले चाहिँ बुटिक हान्नु भन्नुहुन्छ कि बिहेको लागि, अनि यहाँनिर बुटिक हानेर चौबन्दी चोली निर्माण गर्ने गरेका छौँ।
ए यो बुटी घानेर। ल हेर्नुहोस् त दर्शकहरू, समय अनुसारको अहिले सबै सामग्रीहरू ए है मोडर्नाइज भएर।
हजुर हजुर, यो चाहिँ अलिक मोडर्नाइज भएर यसरी लगेको हो।
ठिक छ, हामी यतापट्टि पनि जाउँ।
यता त यो जस्तो दौरा सुरुवाल हो, यो सिम्पलको ढाकाकै कपडामा गरिरहेको हुन्छौँ होइन।
दौरा सुरुवालहरू होइन, यो ढाकाको है। हजुर
अर्को यो चाहिँ डिजाइन अहिले मेखलीलाई थोरै डिजाइन गरेर होइन।
हजुर हजुर,
अल्लो भनेको चाहिँ खासै तपाईँहरूलाई यही हो, सुन्नुभएको होला, प्योर अल्लो भन्छ नि सिस्नुको अल्लो चाहिँ यो हो। तर यो अल्लोलाई चाहिँ थोरै मोडिफाई गरेर यस्तो चाहिँ बनाएको हो यो। तर यो चाहिँ प्योर अल्लो हो फेरि, जसलाई लाग्दा यसको जुत्ता पनि बनिन्छ, जुत्ता पनि छ होला नि कान्छ पल्लोपट्टि।
यसको जुत्ता पनि बनिन्छ। ओहो,
यसको जुत्ता हुन्छ, कोटहरू पहिला बाजेहरूले लाउने चाहिँ यही हो, फेरि यही लाउनुहुन्छ। अनि हामीभन्दा नि विशेष गरेर चाहिँ किराँत राई सम्प्रदायले यो लाएको प्र्याक्टिस गरिरहेको देख्छु। हाम्रो चाहिँ अलिक रङ्गिन, अहिले चाहिँ हामी अलिकति बढी कलर खेलाउन थालेका छौँ र यसले खासै पोल्दैन, त्यस्तो पोल्दैन,
तर यसले पोल्दैन यो लाउँदा।
हेर्दाखेरि त
हेर्दा चाहिँ पोल्ने देखिन्छ। अनि अरू चाहिँ यही हो, यो अब यो यसलाई अहिलेको त्यही अल्लोको कुराहरूलाई हामीले यो ढाकाको कपडाहरूलाई कोटमा, र कोही चाहिँ भनेको लङ कोटको रूपमा, कोही चाहिँ अब यो खाडी हो, यो खाडीकोलाई पहिला दौरा सुरुवाल मात्रै लाउँथ्यो, तर अलिक बाक्लो बनाएर यसलाई कोटमा पनि लिएर लैजाउँ न भनेर चाहिँ हो यो दौरा सुरुवालको।
प्राइसहरू पनि बताइदिनु न यो भिडियो हेरेर।
यसको प्राइस चाहिँ सस्तो छ, यो पहिला त झनै 10,000 भेट्थ्यो, अहिले चाहिँ हामीले यसलाई चाहिँ यहाँ उत्पादन डोरी आइसकेपछि तपाईँको 5500देखि लगेर 6,000मा आउँछ, यो आउँछ होइन।
यो है,
यिनीहरू पनि 7,000देखि लगेर 10,000सम्मको।
यसको रङसङ जाने खुइलिने कहिले हुन्न है?
होइन, त्यस्तो होइन, यसको चाहिँ फेब्रिक हेरेर तपाईँलाई जसको चाहिँ रङ जाँदैन, अलिक महँगो भयो भने चाहिँ त्यो 10,000सम्मको आउँछ। तर जस्तै यहाँनिर छ होइन हामीसँग, यहाँ होइन, जस्तै यो कपडा यो चाहिँ हेर्दाखेरि अब दामी देखे पनि यसको चाहिँ कलर जान्छ, फेब्रिक सस्तो हो, जम्मा 6,000 मात्रै हो यो होइन।
ए
अनि यो चाहिँ फेरि यो जाँदैन, यो यसमा यो जाँदैन होइन।
ओहो,
यिनीहरूमा चाहिँ फेब्रिक हो, धागो अनुसारको हुन्छ, धागोले गर्ने हो त्यो चाहिँ। अरू त यस्तै स्टा कोटहरू छ।
ठिक छ, इस्टाकोटहरू पनि रहेछ है।
हामीले पहिला एक दुईवटा एक्सर्साइज गरेको थियौँ हौ यहाँ, यो यालम्बरले कस्तो कोट लायो होला भन्ने थियो कि, अनि यालम्बरको चाहिँ भनेर यो यस्तो क्रसमा पहिला यो चाहिँ क्याटवाक गराउँदाखेरि हाम्रो परिधानको बारेमा खोज्दाखेरि चाहिँ यो तुना थियो होला, टाँक थिएन होला भनेर त्यतिखेर चाहिँ गरेको थियौँ।
ओहो है,
र यो यालम्बर कोट पनि अहिले चाहिँ भिडियोहरूमा अलिअलि आइरहेको हुन्छ, यस्तो छ।
आइरहेको हुन्छ होइन। यो एकदम स्टाइलिस पनि रहेछ र यहाँ लगाउनु पर्ने चाहिँ सबै रहेछ। अब यो एउटा यता पनि रहेछ फेरि सामानहरू होइन, यो जस्तै कि म्याक्लीकै आइटम रहेछ।
यो त यो मेख्लीकै आइटम हो, उहाँहरूले मेख्लीको यो टाइम यो चौबन्दी चोलीको कम्बिनेसनमा गर्ने भन्नुहुन्छ उहाँहरूले, अनि त्यही नै यो गरिरहेको हुन्छौँ। अनि उहाँहरूको डिमान्ड अनुसार। अनि यता चाहिँ खाडीलाई पनि सर्टको रूपमा अनि यसलाई अलिकति डिजाइन गरेर लैजाउँ न भनेर यस्तरी पनि अहिले पछिल्लो समयमा एक्सर्साइज गरिरहेछौँ।
ओहो हो त नि।
अब सिलामसाकमा त यो छातीमा लाउने होइन, कपडामा यो भइरहेको हुन्छ, यस्तै छ।
यसको प्राइसहरू चाहिँ कति कति छ?
जस्तै कि
यसको चाहिँ यो सर्टहरूको प्राइस चाहिँ कम्तीमा तपाईँको 2800, 2800।
सम्म भयो
यो त भनेको कम 1000-1200मा आइगयो।
आइगयो है।
हजुर
जस्तै कि यो लगाएर यतापट्टि पनि थोरै यति राम्रो डेकोरेसन गर्नुभएको छ, यहाँ लगाएर कि फोटोसोटो पनि खिच्न मिल्ने ठाउँ बनाउनु भएको हो यो।
हजुर। ए यो चाहिँ होइन, आएर चाहिँ लुगा लगाइसकेपछि जब लुगा लायो अनि फोटो खिचौँ न भन्ने हुन्छ नि त उहाँहरूलाई, अनि फोटो खिच्नकै लागि पनि यो।
हो हो
अनि अर्को चाहिँ कुरा यो सल्लाह राखेर चाहिँ हामीलाई सल्लाह सबै राख्दा पनि हुने थियो, तर सल्लाहले चाहिँ अलिकति हाम्रो अर्ग्यानिक देखिन्छ भनेर राखेको हो।
हजुर।
अनि अथवा यो पनि यो सिलाम सागमा अनि यो हाम्रो लिम्बूको यो कल्चरल यो एउटा लोगो राखेर चाहिँ यहाँ फोटो खिच्नको लागि पनि बनाइएको हो।
यहाँ सबै अर्थपूर्णमै सबैजना यहाँ सजी सजावट भएर छ सबै कुरा है।
हजुर हजुर।
ठिक छ, हामी अन्त्यमा छौँ।
ए अनि माथि पनि छ हाम्रो एउटा पस्ता चाहिँ हाम्रो कल्चरल चिज देखियोस् भनेर यो चाहिँ सिलाम साकमालाई माथि यहाँनिर राखेर यो चाहिँ 3D exercise गरेको थियौँ।
हजुर, अर्को यो हो यहाँ माथितिर।
3D सिलाम साकमा बनाउँ भनेको अलिक भएन भनेको जस्तो यो चाहिँ 3D भएन, 3D भएन, तर पनि प्र्याक्टिस जारी छ हामीले गर्ने।
ए यो चाहिँ 3Dमा हो।
अनि यहाँ पनि यो सिलाम साकमा भयो होइन, यो चाहिँ अब शुभ लाभको प्रतीक भनेर।
ओहो है, आर्ट हो
अर्को चाहिँ एज अ कम्बाइन यता चाहिँ यता मौलिकको छ, यो चाहिँ ओत भन्ने यो प्रकाश होइन, ज्योति।
हो हो
अनि यो हाम्रो चाहिँ यो भाषामा यता लेखौँ न भनेर चाहिँ यो लेखेर अनि दुईवटा त्यसरी चाहिँ सजी सजावट गरेको छु।
हो।
सर यहाँ त वरिष्ठ मान्छेहरू पनि आउनुहुन्छ होला, कलाकारदेखि तपाईँ त झन् दयाहाङ राईसँग एकदम नजिक हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ कि त?
होइन, कलाकारहरू धेरै आउनु भएको छ। दिपक लिम्बू भाइ आउनु भएको छ, दयाजी आउनु भएको छ, अनि अर्को हाम्रो के अरे डिरेक्टर नवीन सुब्बा आउनु भएको छ होइन। अनि अरू त थुप्रै कलाकारहरू आउनुहुन्छ होइन,
उहाँहरूलाई पनि त्यसो भए दिएर पठाउनुहुन्छ यसो चिनोहरू
चिनुहरू उहाँ लिएर जानुहुन्छ।
जानुहुन्छ है।
हजुर होस्, त्यस्तो छ, तर सम्झेर आइदिनुहुन्छ आउँदा, अनि फोटो खिचिरहेका हुन्छौँ। अमेरिकाबाट नि आउनुहुन्छ प्रताप सुब्बा आउनु भएको थियो, उहाँ आउनुहुन्छ। अरू त धेरै साथीहरू हुनुहुन्छ, एकजना दुईजनाको नाम सम्झ्यो भने कुटाइ खाइन्छ होला भने होइन। अब पछिल्लो समयमा लेखिरहेको साहित्यकार साथीहरू त सबै पोखराबाट सरस्वती प्रतीक्षा जो आउनु, उहाँ त आउँदा निस्किनुहुन्छ होइन। अनि अरू भनेको काठमाडौँबाट विमला तोङखेवा, कवि विमला तोङखेवा दिदीहरू आउनुहुन्छ। स्रष्टाहरू त कवि मुक्तान थेवा होइन, उन्मुक्त पुस्ताको चाहिँ अहिलेको अत्यन्तै चर्चित लेखक राजन मुकारुङ दाई त पटक पटक आउनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरू आउँदाखेरि चाहिँ?
बेलायतबाट चाहिँ नरेश कामबाङ दाई आउनुहुन्छ, साहित्यकार होइन, पहिचान पुरस्कारको संस्थापक अध्यक्ष। धेरै आउनुहुन्छ, आइराख्नुहुन्छ, भेट हुन्छ।
धेरै आउनुहुन्छ नि, के भन्नुहुन्छ तपाईँलाई चाहिँ यहाँ आए पछाडि देखे पछाडि?
होइन, पछिल्लो समयमा कल्चरल चिजको चाहिँ केही गर्नुपर्छ, हाम्रो चिजलाई बजारीकरण गरौँ र यसलाई चाहिँ अन्तर्राष्ट्रिय समक्ष यो चाहिँ हाम्रो कलालाई जीवन्त बनाउनुपर्छ भन्ने उहाँहरूको सल्लाह सुझावले नै हो नि। एकले अर्कालाई यो ऊर्जाशील बनाउनु पर्ने र पोजिटिभ भाइब्स दिनुपर्ने त रहेछ, त्यही हो।
ठिक छ, हामी अब अन्त्यमा पनि छौँ। सबै कुरा हेऱ्यौँ, तपाईँहरू सबैजनाले देख्नु पनि भयो होला दर्शकवृन्द। र हामी अन्त्यमा छौँ। यति बेला साङसेङ पन्दकलाई चिन्ने नचिन्ने अथवा याङबुङ ठाका उद्योगमा जति पनि जोडिनु भएको छ, चिन्ने नचिन्ने, यहाँको प्रडक्ट देश विदेशमा लानुहुने नलानुहुने सबै तमामलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने अहिले चाहिँ संसारभरि नै सबै मान्छेले आफ्नो आफ्नो पहिचान खोजिरहेको बेलामा हामी जहीँ छौँ, यो देशमा बस्यौँ भने पनि हामीले काहीँ नेपाली मन नेपालीपनले सजेको छौँ भने नेपाली हस्तकलाबाट उत्पादन भएको चिजलाई माया गरौँ। थोरै त्यो महँगो होला भए तापनि त्यसलाई चाहिँ त्यो परिधानहरूलाई, त्यो पहिरनहरूलाई प्रेम गरेर लगाउँ, जसले चाहिँ हाम्रो सुन्दरता, जीवनको उचाइहरूलाई अझ यसले थप्नेछ र एउटा लेभल पनि प्रो लेभलमा चाहिँ कन्फिडेन्स बढ्छ जस्तो लाग्छ। र तपाईँ अहिले जुनसुकै देशबाट यहाँ यो मिडियाबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँ मेरोमा लिनुपर्छ भन्ने होइन, तर हाम्रो नेपाली कल्चरल कुराहरू, नेपालको संस्कृति, नेपालको सभ्यता, नेपालीपन, नेपाली मन र नेपालको सिङ्गो त्यो सुन्दर दर्शनहरूलाई तपाईँले माया गर्नुभयो, त्यसलाई माया गर्नुभयो भने त्यही नै, त्यसले नै साँच्चै हाम्रो पहिचान एउटा खुल्छ होला जस्तो लाग्छ।
हस्, समय र समाजको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
एकचोटि देखाउनुहोस् न मिलाएर श्रीपाद कति लगाएर।
म मेरो टाउकोमा हात
ठिक छ, एकचोटि होइन ल
त्यही लगाउने भन्नुभएको, त्यही चाहिँ
एकजना उहाँलाई चाहिँ।
दर्शकहरूको लागि चाहिँ युनिकै हुन्छ अहिलेसम्म त यतातिर
होइन।
त्यो।
यो।
प्रायः।